घना जंगलको बीचमा ठूलो फाँट, त्यही फाँट हो धिमीचौर। अहिले धिमीचौरको अवलोकन गर्न जाने आन्तरिक तथा बाह्य पर्यटक वात्तै बढेका छन्। केही दिउँसो घुमफिर गरेर बेलुकी खलङ्गा बजार झर्छन् त केही राति पाल हालेर धिमीचौरमै बस्छन्।
रमाइलो छ। अब एकदम पर्यटकीय स्थलको ठाउँ छ, फेरि देवस्थल पनि पर्यटकीय स्थल पनि छ त, रमाइलो छ त।
सयौं थरीका फूल, दर्जनभन्दा बढी जडीबुटी, खर्सु लगायतका थरी थरीको प्रजातिका ठिङ्ग उभिएका रुखहरू धिमीचौरमा बस्दा लाग्छ यो बेग्लै संसार हो। अहिलेको चहल पहल त सामान्य हो। साउन भदौमा धिमीचौर पर्यटकले भरिभराउ हुन्छ। शुक्रबार र शनिबार झन घुइँचो लाग्ने गर्छ।
मान्छे आउनु त आउँछन् यहाँ पर्यटकीय क्षेत्र भनेर, यो पर्यटकीय क्षेत्र बनाउने भनेर अहिले पर्खाल लाउँदैछन्, गर्दैछन्।
धिमीचौरको बीचमा भैँसी गोठ तथा भेडी खर्कहरू छन्। चौरभरि पशु चरिरहेको दृश्यले झनै मन लोभ्याउँछ। गोठालाहरूले खर्कमा बनाइरहने दुध दहीको स्वाद झनै सम्झनायोग्य रहन्छ। स्थानीय सरकारले चासो दिने हो भने चिसो हावापानी, फूलहरूको सुगन्ध, डाँडा काँडाले घेरिएको धिमीचौर आय आर्जनको राम्रो स्रोत बन्ने देखिन्छ।
पर्यटक स्थल भइसकेपछि यहाँ सबभन्दा आवास गृह हुनुपर्ने अति आवश्यक छ। पानी पऱ्यो भनेपछि उनीहरूलाई आछु आछु हुन्छ। अब कोही बच्चाहरू आएको हुन्छन्, कोही बुढा मान्छेहरू आएको हुन्छ, गाडी लिएर आएको हुन्छन्, उनीहरूले बस्नुको सुविधाको छैन। आन्तरिक पर्यटकहरू आउँछन्, तिनीहरू खाएको उसलाई कहाँ कुन ठाउँमा फ्याँक्ने भन्ने त्यो निश्चित छैन। खाएको जताततै चित्त फालेका छन्, चाउचाउका बोतलका खालाहरू बोतलहरू फालेका छन्। तिनीहरूले व्यवस्था गरिदिए राम्रो हुन्थ्यो।
धिमीचौरको प्राकृतिक सुन्दरताले खिचिएर यहाँ पुग्नेलाई बासको भने समस्या छ। पर्यटकले खाएर फ्याँकेका सामानहरू डम्पिङ गर्ने ठाउँ छैन, जसले प्रदूषण बढाएको छ। धेरै अघिदेखि नगरपालिकाले पर्यटकीय पूर्वाधार बनाउने भने पनि सुरुवात नै हुन सकिरहेको छैन।
धिमीचौरलाई एउटा प्रमुख पर्यटकीय गन्तव्य स्थल बनाउने उद्देश्यले आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीतिमा पनि त्यो समेटिएको छ।
अहिले जुम्ला खलङ्गादेखि रारा जाने र राराताल गएर फर्किने पर्यटक समेत एकपटक धिमीचौर पुगेर फर्किने गरेका छन्। धिमीचौर पुग्नेहरूले बनाएका टिकटक भिडियो तथा रिलहरूले यसलाई चिनाउन थप मद्दत गरेको छ। कान्तिपुर समाचारको लागि डिबी बुढा, जुम्ला।